नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। राष्ट्रपति विद्यादेवी भण्डारी राजकीय भ्रमणका लागि म्यानमार प्रस्थान। राष्ट्रपतिको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद सलामी अर्पण। छिमेकी मुलुकसँगको सम्बन्ध सुधारसँगै नेपाल विकास र समृद्धिको नयाँ बाटोमा अघि, विविधताको एकतालाई कसैले विखण्डन गर्न नसक्ने प्रधानमन्त्री ओलीको भनाई। आगामी कार्तिक 10 गतेभित्र उपनिर्वाचनका लागि उम्मेद्वारको नाम पार्टी कमिटीलाई दिन मातहतका पार्टीलाई नेकपाको निर्देशन। पार्टीको संगठन विभागमा अष्टलक्ष्मी शाक्य, भानुभक्त ढकाल र हरि अधिकारी चयन। मुलुक विधिको शासनमा अगाडि बढेको काङ्ग्रेस सभापति देउबाको भनाई। अब सबै दल मिलेर समृद्धिको बाटोमा अघि बढ्नुपर्नेमा जोड। र वुमन च्याम्पियन लिग प्रतियोगितामा चितवनको विजयी सुरुवात। अब नाइस न्युज अपडेट विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी म्यानमारको राजकीय भ्रमणका लागि त्यसतर्फ प्रस्थान गर्नुभएको छ। गणतन्त्र सङ्घका राष्ट्रपति उ बिन मिन्तको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपति भण्डारी बुधबार म्यानमारको 4 दिने राजकीय भ्रमणका लागि त्यसतर्फ प्रस्थान गर्नुभएको हो। त्यसअघि उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अतिथि विशिष्ट कक्षमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाष नेम्वाङ, गृहमन्त्री रामबहादुर थापाले विदाई गर्नुभएको थियो। राष्ट्रपतिको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद सलामी अर्पण गरेको थियो। राष्ट्रपति भण्डारी शीतल निवासबाट हेलिकप्टर मार्फत पुग्नु भएको थियो। परराष्ट्र मन्त्रालयका अनुसार राष्ट्रपति भण्डारीले त्यहाँका राष्ट्रपति मिन्टसँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। उहाँले म्यानमारकी स्टेट काउन्सिलर आङ सान सुकीसँग पनि भेट गर्नुहुने जनाइएको छ। म्यानमारका राष्ट्रपति मिन्टले आयोजना गर्ने राजकीय भोजमा राष्ट्रपति भण्डारी सहभागी हुने कार्यक्रम तय भएको छ। उहाँले पिङ ओ लिङमा म्यानमारका नेपाली भाषीसँग पनि भेट्ने कार्यक्रम रहेको उल्लेख गरिएको छ। उहाँले बगानमा युनेस्को विश्व सम्पदा क्षेत्र, पूर्व राजधानी सहर युगुनका ऐतिहासिक र सांस्कृतिक महत्त्वका ठाउँमा पनि भ्रमण गर्नुहुने कार्यतालिका रहेको छ। परराष्ट्रपतिको टोलीमा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली, परराष्ट्र सचिव शङ्कर दास बैरागी, राष्ट्रपति कार्यालयका सचिव हरि पौडेल लगायतका हुनुहुन्छ। राष्ट्रपति भण्डारी म्यानमारको भ्रमण सकेर कार्तिक 2 गते जापान जाने कार्यक्रम रहेको छ। उहाँले जापानका नयाँ राजा नारुहितोको गद्दी आरोहण समारोहमा उपस्थित हुने जनाइएको छ। भ्रमणपछि राष्ट्रपति भण्डारी कार्तिक 6 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। नेपाल र म्यानमार बीच सन् 1960 देखि कूटनीतिक सम्बन्धको सुरुवात भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार राष्ट्रपति भण्डारीको म्यानमार भ्रमण दुई मुलुकबीच इतिहासदेखि चल्दै आएको सम्बन्धलाई थप बलियो बनाउनका लागि हुन लागेको जनाइएको छ। गत वर्ष म्यानमारका राष्ट्रपति मिन्टले नेपाल भ्रमण गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी मुलुकसँगको सम्बन्ध सुधार र मुलुकभित्र नयाँ नयाँ आयोजनाको थालनी गरेर नेपाल विकास र समृद्धिको नयाँ बाटोमा अघि बढेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले बडा दशैं, तिहार, नेपाल सम्बत, छठ पर्व लगायतका अवसरमा बुधबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा सम्बोधन गर्दै उहाँले हाम्रो देश हामीले नै बनाउने हो, कानुनी राज्य पालना, सुशासन कायम र भ्रष्टाचार मुक्त र संस्कारयुक्त समाज निर्माण गर्न सबै लाग्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले केही पनि भएन भन्नेहरूले आफ्नो स्वार्थ हुन सक्ने भन्दै आँखा खोलेर हेर्दा जनताका लागि धेरै काम अगाडि बढेको बताउनुभयो। वृद्ध भत्ता वृद्धि, बिजुलीमा जनताको लगानी, पोखरा र भैरवा विमानस्थल द्रुत मार्गको निर्माण द्रुत, पेट्रोलियम पाइपलाइन सुरुवात, सयौं पुल निर्माण, कोशीमा स्टमर सञ्चालन, वैदेशिक लगानीमा वृद्धि लगायतका कार्य वर्तमान सरकार आएपछि भएको उहाँले बताउनुभयो। उहाँले विविधताको एकतालाई कसैले विखण्डन गर्न नसक्ने उल्लेख गर्नुभयो।
रातारात रातभरि रातभरि काम लगाएर जस्तो जहाज पनि बस्न सक्ने एयरपोर्ट अहिले कमसेकम तयार भएको छ। अनि फास्ट्याग तीव्रताका साथ अगाडि बढ्दैछ। पेट्रोलियमको पाइपलाइन मोतिहारीबाट अम्लेखगञ्ज अस्ति भर्खर हामीले उद्घाटन गऱ्यौँ तेल ल्याएर। यस्ता कतियो कति कुराहरू छन्। सैकडौँ पुल बनेका छन्।
अब तुइनहरू विस्थापित भएका छन्, झोलुङ्गे पुल बनाएका छन्। हिजो मान्छेहरूले मजाक गर्दै थिए। आज कोशीमा चतराबाट 20 मिनटमा भोजपुर पुर्याउँछ। सानै स्टिमर भए पनि त्यसले एउटा नयाँ चेतनाको लहर सिर्जना भएको छ। उद्योगहरू स्थापना हुँदैछ। वैदेशिक लगानीको 42 अरब वैदेशिक लगानी थियो भने अहिले 76 अरब पुगेको छ। यसरी हरेक क्षेत्रमा वृद्धि भएको छ। त्यसकारण यो केही पनि भएको छैन भन्ने, केही पनि भएको नदेख्ने त्यो एउटा खास उद्देश्य बोकेको वर्ग छ।
एकताको बलको आधारमा राष्ट्रिय एकतालाई थप सुदृढ पार्दै समृद्ध नेपाल सुखी नेपाली अभियानमा सरिक हुन उहाँले आह्वान समेत गर्नुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले उपनिर्वाचनका लागि सम्भावित उम्मेद्वारहरूको नाम आगामी कार्तिक 10 गतेभित्र सिफारिस गर्न मातहतका पार्टी कमिटीलाई निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको नेकपा सचिवालय बैठकले प्रतिनिधि सभा र प्रदेशसभा उपनिर्वाचनका लागि निर्वाचन क्षेत्रको कमिटी र जिल्ला कमिटीलाई 3-3 जनाको नाम कार्तिक 10 गतेभित्र केन्द्रमा सिफारिस गर्न भनेको हो। सो सिफारिसको आधारमा अन्तिम निर्णय केन्द्रले गर्ने नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। निर्वाचन क्षेत्रीय कमिटी नबनेको स्थानमा जिल्ला कमिटी र प्रदेश कमिटीलाई नाम सिफारिस गर्न निर्देशन गरिएको छ भने प्रदेश कमिटीको हकमा पनि त्यही कुरा लागू हुने प्रवक्ता श्रेष्ठले बताउनुभयो। यस्तै नगरपालिका र गाउँपालिकाका मेयर, उपमेयर वा अध्यक्ष उपाध्यक्षको हकमा सम्बन्धित गाउँ वा नगर कमिटी वा जिल्ला कमिटीको सिफारिसमा प्रदेश कमिटीले उम्मेदवारीको निर्णय गर्नेछ। ओडाको हकमा भने सम्बन्धित ओडा कमिटीको सिफारिसमा जिल्ला कमिटीले उम्मेद्वारको निर्णय गर्ने प्रवक्ता श्रेष्ठले बताउनुभयो। बैठकले पार्टीको संगठन विभागमा अष्टलक्ष्मी शाक्य, भानुभक्त ढकाल र हरि अधिकारीलाई चयन गरेको श्रेष्ठले जानकारी दिनुभयो।
सचिवालयको बैठकले मङ्सिर 6 मा हुने उपनिर्वाचनका सन्दर्भमा केही निर्णयहरू लिएको छ, जस अन्तर्गत प्रतिनिधि सभा र प्रदेश सभाको सदस्यको उपनिर्वाचनको हकमा सम्बन्धित निर्वाचन क्षेत्र स्तरको कमिटी र जिल्ला कमिटीको परामर्शमा प्रदेश कमिटीले 3 जनाको नाम पार्टी केन्द्रमा कार्तिक 10 गतेभित्र सिफारिस गरिसक्ने र पार्टी केन्द्रले यसबारेमा अन्तिम निर्णय लिने। जहाँ निर्वाचन क्षेत्रीय कमिटी बनेको छैन त्यहाँ जिल्ला कमिटी र प्रदेश कमिटीले नै सिफारिस गर्ने।
यसअघि उक्त विभागमा सचिवालय सदस्य वामदेव गौतम र जनार्दन शर्मालाई चयन गरिएको थियो। विभागमा 3 जना थपिए पनि विभाग अझै पूर्ण भएको छैन। बैठकमा मन्त्रीमण्डल हेरफेरका बारेमा भने कुनै छलफल नै नभएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। दशैं, तिहार, नेपाल सम्बत र छठ पर्वको अवसर पारेर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले बुधबार चियापान कार्यक्रम आयोजना गरेको छ। भृकुटी मण्डपमा भेला भएका नेता, कार्यकर्ता तथा शुभचिन्तकहरूलाई नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्नुभएको थियो। नेकपाको चियापानमा निम्तालुहरूका लागि समोसा, निमकिन, केरा र लड्डु दिएको थियो। चियापानमा पार्टीका नेता, कार्यकर्ता तथा आम जनसमुदायको सहभागिता थियो। त्यस्तै विभिन्न राजनैतिक दलका नेता, मन्त्री तथा सांसद, संवैधानिक अङ्गका पदाधिकारी, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधि, सरकारका उच्च पदस्थ पदाधिकारी, सेनानिवृत्त पदाधिकारीको पनि चियापानमा सहभागिता रहेको थियो। मुलुकको बहुजातीय, बहुभाषिक तथा बहुधार्मिक विविधताभित्रको एकता, आपसी सद्भाव, सहिष्णुता, साझेदारी र सहकार्यको मौलिक विशेषता अनि लामो समयदेखि चल्दै आएको चाडबाड तथा संस्कृतिले नेपाली नेपाली बीचको एकतालाई अझ मजबुत बनाउने नेकपाले जनाएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अब सबै दल मिलेर समृद्धिको बाटोमा अघि बढ्नुपर्ने कुरामा जोड दिनुभएको छ। बुधबार काठमाडौँको भृकुटी मण्डपमा नेकपाले बडा दशैं, दीपावली, नेपाल सम्बत र छठको उपलक्ष्यमा आयोजित चियापान र शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले मुलुकमा राजनैतिक स्थायित्व कायम भएको बताउँदै अब सबै दल मिलेर समृद्धिको बाटोमा अघि बढ्नुपर्ने कुरामा जोड दिनुभएको हो। चियापानले सबै पार्टीलाई एक ठाउँमा ल्याउने काम गर्ने भन्दै उहाँले आगामी दिनमा पनि निरन्तरता दिनुपर्ने बताउनुभयो। चियापानमा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा सभामुख र उपसभामुख मध्ये एक पद छोड्नुपर्ने बताउनुभयो। उहाँले मुलुक विधिको शासनमा अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
उधौली उभौली लगायतका सबै चाडको उपलक्ष्यमा जो चाहिँ भेटघाट, शुभकामना आदान प्रदान कम्युनिस्ट पार्टीका प्रधानमन्त्री लगायत अरू पार्टीका सबै नेताहरूले गर्नुभएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यस्तो चाहिँ कुराहरू सबै पार्टीहरूले गरेर चाहिँ एउटा भेटघाटको अवसर, शुभकामना आदान प्रदानको अवसर, र यसले चाहिँ नि नजिक ल्याउने कामहरू गर्दछ। यस्ता कुराले नेपालमा चाहिँ अझ एकता, राष्ट्रिय एकतालाई बलियो पार्न सजिलो हुन्छ।
तपाईँलाई थाहा छँदैछ कि चाहिँ नैतिकताको प्रश्न पनि उठेको छ, हिंसाको प्रश्न पनि उठेको छ, महिला हिंसाका प्रश्न पनि उठेका छन्, होइन, पैसाका राजनीतिको कुरा पनि उठेका छन्, जतासुकै पैसाको बोलावाला भन्छन्। यसलाई कसरी चाहिँ निप्टारा गर्ने, त्यसलाई सिद्धान्तको राजनीतितिर मोडेर यस्ता कुरालाई निरुत्साहित गर्नुपर्छ, अनि राजनीति सम्मानित हुन्छ। राजनीतिलाई सम्मानित गर्नु आज हामी सबैको च्यालेन्ज हो। पार्टी सिस्टमप्रति, पार्टीहरूप्रति जनतामा जुन आक्रोश छ यसलाई कसरी मेटाउने, त्यो आजको हाम्रो चुनौती हो।
उहाँले कांग्रेस लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने भएकाले हरेक निर्वाचनमा कांग्रेसको सहभागिता हुने पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल, भारत र चीनबीच आर्थिक विकासको त्रिदेशीय साझेदारीको नयाँ रणनीतितर्फ जाने आधार तयार हुँदै गएको बताउनु भएको छ। चाडबाडको अवसरमा नेकपाले बुधबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान समारोहलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणपछि अहिले राजनैतिक रूपले नै उक्त रणनीतितिर जाने समझदारी बन्दै जान थालेको उल्लेख गर्नुभयो। चीनका राष्ट्रपति सीबाट नेपाल अब भूपरिवेष्टित नभई भूजडित देशमा परिणत गर्न सहयोग रहन्छ भनेर प्रतिबद्धता आइसकेकाले मुलुक विकास, समृद्धि र समाजवादको तयारीको नयाँ युगतिर प्रवेश गरेको उहाँले जिकिर गर्नुभयो। प्रचण्डले छिमेकी देशको विकासबाट लाभान्वित हुने नयाँ राजनीतिक विश्वासको वातावरण बन्दै गएको उल्लेख गर्नुभयो। उहाँले मुलुकको संवैधानिक, कानुनी र राजनैतिक वातावरणलाई राष्ट्रिय एकताका साथ राष्ट्रिय स्वाधीनता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताले चाहेको छिटो भन्दा छिटो विकास र समृद्धि हेर्ने आकांक्षा पूरा गर्न नयाँ सङ्कल्प गर्नु जरुरी रहेको बताउनुभयो।
चीनका महामहिम राष्ट्रपति सी जिनपिङको अत्यन्त सफल र ऐतिहासिक भ्रमण र त्यो भ्रमणका क्रममा विकसित भएको विश्वास र सद्भावको नयाँ उचाइ साथसाथै त्यस क्रममा गरिएका सहमति र समझदारीहरूले नेपालको एउटा नयाँ र उज्जवल भविष्यतिर नेपाललाई हामीले भन्दै आएको, अस्ति राष्ट्रपति सी जिनपिङले पनि त्यो भाषा दोहोर्याउनु भयो, नेपाल अब भू परिवेष्टित होइन भूजडित देशमा परिणत गर्न हाम्रो सहयोग रहन्छ भन्ने कुराले एउटा नयाँ युगतिर विकासको र समृद्धिको समाजवादको तयारीको नयाँ युगतिर अब नेपाल प्रवेश गर्दैछ। हाम्रा छिमेकीहरूको विकासबाट हामीले लाभान्वित हुने एउटा नयाँ राजनैतिक विश्वासको वातावरण बन्दैछ।
उहाँले 7 दशक लामो नेपाली जनताको सङ्घर्षको उपलब्धिको रूपमा आएको यो परिवर्तनलाई कसैले चुनौती दिन नसक्ने जिकिर गर्नुभयो। राष्ट्रिय जनता पार्टी नेपालले नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको चियापानको कुनै निम्तो नआएकाले सहभागी नभएको जनाएको छ।
राजपाका महासचिव केशव झाले नेकपाको चियापनको निम्तो नआएका कारण सहभागी नभएको बताउनुभयो। दशैं, तिहार लगायत चाडपर्वका अवसरमा शुभकामना आदान प्रदान गर्न नेकपाले चियापानको आयोजना गरेको थियो। कार्यक्रममा राजपाका कुनै नेता कार्यकर्ता उपस्थित थिएनन्, तर काङ्ग्रेसको चियापानमा राजपाका महन्त ठाकुर सहभागी भएका थिए। चियापानमा राप्रपाका अध्यक्ष कमल थापा लगायत अन्य साना दलका नेताहरू भने सहभागी छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले सरकारले जनअपेक्षा अनुसार कामलाई प्रभावकारी ढंगले अगाडि बढाउनु पर्ने बताउनु भएको छ। नेकपाले बडा दशैं, तिहार, नेपाल सम्बत, छठ लगायत पर्वका अवसरमा बुधबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा पूर्व प्रधानमन्त्री खनालले जुन लोकप्रिय र प्रभावकारी रूपमा कार्य गर्नुपर्ने हो त्यो हुन नसकेको बताउनुभयो। उहाँले सचिवालय बैठकमा मन्त्रीमण्डल पुनर्गठनका बारे छलफल नभएको बताउँदै राष्ट्रिय आवश्यकता अनुसार यस विषयमा सरकार अगाडि बढ्ने र आसन्न उपनिर्वाचनमा पार्टीले कसरी सफलता प्राप्त गर्ने भन्ने बारे छलफल भएको बताउनुभयो। सभामुख पदको निर्वाचनका लागि उपयुक्त समयमा उचित निर्णय लिइने उहाँले बताउनुभयो। त्यस्तै नेकपाका नेता माधव कुमार नेपालले नेपाल र नेपाली समाजको विशेषतालाई ध्यानमा राखेर विकासमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले मुलुकको विकास र समृद्धिका लागि संसारको अनुभव लिएर अगाडि बढ्नुपर्ने कुरामा जोड दिनुभयो। नेकपाका नेता वामदेव गौतमले पार्टीलाई व्यवस्थित गर्दै सङ्गठनात्मक ढङ्गले अघि बढ्ने कुरा बताउनुभयो। उहाँले मन्त्रीमण्डल पुनर्गठनबारे चर्चा चलिरहे पनि त्यसका बारेमा आफूलाई थाहा नभएको बताउनु भएको छ। नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। यो छोटो व्यापारिक विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। देशका सबै स्थानीय तहले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँगको समन्वय र सहकार्यमा कार्तिक 2 र 3 गते राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने भएका छन्। कार्यक्रम अन्तर्गत जन्मेको 6 महिनादेखि 5 वर्ष उमेर समूहका करिब 27 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल, 1 वर्षदेखि 5 वर्ष मुनिका 24 लाख बालबालिकालाई जुकाको औषधि अल्फाडाइजोल र 6 महिनादेखि 2 वर्षभित्रका 4 लाख बालबालिकालाई बालबिटा र 5 वर्ष मुनिका 27 लाख बालबालिकाको पाखुराको नाप लिइनेछ। बालबालिकाको पोषणको स्थिति पत्ता लगाउन पाखुराको नाप लिने गरिन्छ। स्वास्थ्य सेवा विभाग पोषण शाखाका प्रमुख केदार पराजुलीका अनुसार भिटामिन ए कार्यक्रमका लागि 753 वटै पालिकाका 52,000 बुथमा सोही संख्यामा स्वास्थ्यकर्मी परिचालन हुने जानकारी दिनुभयो। मन्त्रालयले पछिल्लो समय सो कार्यक्रम स्थानीय तहलाई नै हस्तान्तरण गरिसकेको छ। सङ्घीयता कार्यान्वयनसँगै स्थानीय तहले विगत वर्षमा राष्ट्रिय प्राथमिकता प्राप्त सो कार्यक्रम सफलतापूर्वक सञ्चालन गरेको थियो। मन्त्रालयले स्थानीय तहलाई प्राविधिक र अन्य समन्वयको मात्र सहयोग गर्दछ। ती कार्यक्रमका लागि करिब 3 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। ती 2 दिनमा परिचालन हुने महिला स्वयंसेविका तथा स्वास्थ्यकर्मीलाई दैनिक रु 400 भत्ताको व्यवस्था भएको मन्त्रालयले जनाएको छ। सन् 1993 देखि भिटामिन ए कार्यक्रम सुरुवात भएको थियो। विगत 26 वर्षमा कार्यक्रमले सकारात्मक प्रभाव परेको शाखा प्रमुख पराजुलीले बताउनुभयो। निकै उतार चढावका बीच कारोबार हुँदै आएको सुनको मूल्य नेपाली बजारमा बुधबार प्रति तोला 100 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला रु 70,600 कायम भएको छ। मंगलबार स्थानीय बजारमा छापावाला सुन प्रति तोला 70,700मा खरिद बिक्री भएको थियो। सोमबारको तुलनामा मंगलबार भने सुनको मूल्य तोलामा रु 700 वृद्धि भएको थियो। त्यसैगरी तेजाबी सुनको मूल्य प्रति तोला रु 100 घटेको छ। आज तेजाबी सुनको मूल्य प्रति तोला रु 70,300 निर्धारण गरिएको महासंघले जनाएको छ। मंगलबार तेजाबी सुन प्रति तोला रु 70,400मा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्यमा पनि सामान्य गिरावट आएको छ। चाँदी प्रति तोला रु 10 घटेर तोलाको 850मा खरिद बिक्री भइरहेको महासंघले जनाएको छ।
कैलाली र कञ्चनपुर जिल्लाका किसानलाई यति बेला बर्खे धान बाली काटेर भित्राउने चटारो बढेको छ। धान बेचेर खर्चको जोहो गर्नुपर्ने हुँदा चाडबाडको समयमा पनि आफूहरूलाई धान भित्राउने चटारो बढेको स्थानीय कृषकहरूले बताएका छन्। अधिकांश क्षेत्रफलको जग्गामा असार महिनामा रोपिएको धान यति बेला पाकेर पहेँलपुर भएको छ। किसानको मुख्य आम्दानी स्रोतको रूपमा धान बाली रहेको छ। धान बेचेर नै घर्यासी र अन्य खर्चको जोहो कृषकले गर्दै आएका छन्। धान काट्ने र झाँट्ने काममा आधुनिक कृषि औजारको प्रयोग बढ्न थालेपछि समयको बचत हुनुका साथै परिश्रम समेत कम लाग्न थालेको स्थानीय किसान लोकेश जोशीले बताउनुभयो। जिल्लाको दक्षिणी क्षेत्रका भजनी, टिकापुर, नारायणपुर, धनसिंहपुर, लालभोजी, जानकी नगर, जोशीपुर, बसौटी, दरख, बेरा, हसुलिया लगायतका क्षेत्रमा धान बालीको उत्पादन अन्य क्षेत्रको भन्दा बढी हुने गरेको छ। धान उत्पादनका लागि उर्वर मानिएको कैलाली जिल्लामा झन्डै 72,500 हेक्टर जग्गामा धान खेती हुँदै आएको छ। दुई तराईका जिल्ला कैलाली र कञ्चनपुरमा उत्पादन हुने धान प्रदेशका पहाडी जिल्लाहरूमा समेत आपूर्ति हुने गरेको छ। नाइस न्युज अपडेटमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापान सरकारले हागीबिस नाम दिएको आँधीबाट पुगेको जनधनको क्षतिका लागि दशौं लाख अमेरिकी डलर विनियोजन गरेको जनाएको छ। जापानको इतिहासमा निकै शक्तिशाली मानिएको यस आँधीबाट देशभर कम्तीमा 74 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। हागीबिस आँधी गत शनिबार सुरु भएर देशैभर फैलिएको थियो। तीव्र वेग र वर्षाका कारण जनजीवन तहस नहस भएको थियो। देशका विभिन्न भागमा बाढी पहिरो आएको थियो। बुधबार मध्यसम्ममा आँधीका कारण मृत्यु हुनेको संख्या 74 पुगेको छ। अझै पनि दर्जनौं मानिस बेपत्ता रहेको खोज तथा उद्धार निकायहरूले जनाएका छन्। प्रधानमन्त्री सिन्जो आबेले आँधी प्रभावित क्षेत्रका लागि आपतकालीन कोषबाट खर्च गर्ने गरी तत्काल 65 लाख अमेरिकी डलर विनियोजन गरिएको अन्तर्राष्ट्रिय समाचार संस्था एजेन्सीहरूले उल्लेख गरेका छन्। सरकारले आँधी प्रभावित 300 भन्दा बढी नगरपालिकालाई अनुदानको रूपमा उक्त रकम वितरण गर्न लागेको हो। प्रधानमन्त्री आबेले जनजीवन जति सक्दो चाँडो सामान्य बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने दृढता व्यक्त गर्नुभएको छ। बुधबार बिहानसम्म 10,000 भन्दा बढी घर परिवारमा विद्युत सेवा उपलब्ध हुन सकेको छैन भने 1,10,000 भन्दा बढी घरमा खानेपानीको अभाव रहेको छ। सरकारका प्रवक्ता यसुहिदे सुगाले आँधी प्रभावित इलाकामा खोज तथा उद्धारका कार्यहरूलाई युद्ध स्तरमा सञ्चालन गरिरहेको जानकारी दिनुभयो। निकै भारी वर्षा भएका कारण नदीहरूमा पानीको सतह बढेको र देखिएको जमिनमा पनि हिलो जमेको छ। उहाँले सो कुरा बताउनु भएको हो। प्रवक्ता ओसी हिदेले स्थानीयवासीलाई पहिरो आउन सक्ने खतराका बारेमा सचेत रहन सूचना गरिरहेको बताउनु भएको छ। आँधीबाट खास गरी देशको उत्तर पूर्वी भेग नराम्रोसँग प्रभावित भएको छ। फुकुसी क्षेत्रमा मात्र 26 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय समाचार संस्था एजेन्सीहरूले उल्लेख गरेका छन्। अब खेल समाचार। चितवन राइनोजले वुमेन च्याम्पियनसिप लिग WCL मा विजयी सुरुवात गरेको छ।
बुधबार भएको उद्घाटन खेलमा क्वाड क्विन्स काठमाडौँलाई 5 विकेटले पराजित गर्दै चितवनले सुखद सुरुवात गरेको हो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा काठमाडौँले दिएको 93 रनको सामान्य लक्ष्य चितवनले 18 ओभर 3 बलमा 5 विकेट गुमाएर पुरा गर्यो। चितवनका लागि सुमन खतिवडाले सर्वाधिक 29 रन जोडिन्। 23 बलको सामना गरेकी सुमनले 4 चौका प्रहार गरेकी थिइन्। यस्तै प्यारी चौधरीले अभिजित 24 रन जोडिन्। त्यसबाहेक ऋतु कनोजिया 14 र काजल श्रेष्ठले 11 रनको योगदान गरिन्। काठमाडौँका ईश्वरी विष्टले 2 विकेट हात पारिन्। यस्तै सङ्गीता राई, लक्ष्मी साउद र सरस्वती कुमारीले सामान 1-1 विकेट हात पारे। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 10 विकेट गुमाएर 92 रन बनाएको थियो। काठमाडौँका लागि रश्मि चौलागाईले सर्वाधिक 34 रन बनाइन्। सरस्वती कुमारीले 15 रन जोडिन्। कप्तान रुबिना छेत्री 1 रनबाट आउट भइन्। चितवनका सन्तोषी चौधरीले 3 विकेट लिइन्।
यस्तै रेखा रावल र कविता गौतमले 2 र 2 विकेट लिइन्। क्विन्स इन्भेस्टमेन्ट म्यानेजमेन्ट प्रालीको आयोजनामा सुरु प्रतियोगितामा 5 सहरका 5 टिमले सहभागिता गरेको थियो। प्रतियोगिता अन्तर्गत बिहिबारबाट हरेक दिन 2 खेल हुनेछ। बिहिबार काठमाडौँले पोखरा पल्टन तथा ललितपुर फाल्कन्सले विराटनगर टाइटन्ससँग खेल्नेछ। प्रतियोगिताको विजेता टोलीले 7 लाख रुपैयाँ पाउनेछन्। उपविजेता टोलीले 3 लाख रुपैयाँ प्राप्त गर्नेछ। यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडीले टिभीएसको 125 सीसीको स्कुटर र 50,000 पाउनेछन्। बेस्ट बलर र ब्याट्सवुमनले जनही 25,000 प्राप्त गर्नेछन्।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारी राजकीय भ्रमणका लागि म्यानमार प्रस्थान। राष्ट्रपतिको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद सलामी अर्पण। छिमेकी मुलुकसँगको सम्बन्ध सुधारसँगै नेपाल विकास र समृद्धिको नयाँ बाटोमा अघि, विविधताको एकतालाई कसैले विखण्डन गर्न नसक्ने प्रधानमन्त्री ओलीको भनाई। आगामी कार्तिक 10 गतेभित्र उपनिर्वाचनका लागि उम्मेद्वारको नाम पार्टी कमिटीलाई दिन मातहतका पार्टीलाई नेकपाको निर्देशन। पार्टीको संगठन विभागमा अष्टलक्ष्मी शाक्य, भानुभक्त ढकाल र हरि अधिकारी चयन। मुलुक विधिको शासनमा अगाडि बढेको काङ्ग्रेस सभापति देउबाको भनाई, अब सबै दल मिलेर समृद्धिको बाटोमा अघि बढ्नुपर्नेमा जोड। र वुमन च्याम्पियन लिग प्रतियोगितामा चितवनको विजयी सुरुवात। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।